दर्शकबिन, यहाँ पनि टोयलेट रहेछ। सायद हुनसक्छ यो 9, 10, 11 क्लास 12 क्लास पढ्ने विद्यार्थीको टोयलेट हो कि। उता उता बाहिर बाहिर बाहिर। एकछिन प्रधानाध्यापकलाई बोलाउँ। सर एकैछिन, प्रधानाध्यापकजी एकछिन आउनुहोस् मसँग, म टोयलेटभित्र पसेर आएँ, एकछिन जाउँ त्यहाँ हेरेर आउँ।
मैले तपाईँसँग कुराकानी राखिसकेको छु होइन, मैले त्यो हेरेको
राख्नु भएको छ, एकछिन हेरौँ न। सुन्नुहोस्, त्यो पानीको समस्या आफ्नो ठाउँमा छ, भोल्टेजको समस्या आफ्नो ठाउँमा छ। यी नानी बाबुहरू नादान छैनन्, बालक छैनन्। यिनले कसरी युज गर्ने हो, कहाँ यसलाई राख्नुपर्ने हो, कहाँ व्यवस्थापन गर्नुपर्ने हो, यति त ज्ञान छ होला त सर। यहाँ नानी बाबुहरू एकदमै पढिरहनु भएको छ, पढाइ गरिराख्नु भएको छ। तपाईँ सर कति क्लास हो यो? 9 क्लास हो सर? यहाँ त छैन त 9 क्लास।
छैन लेखा छैन।
के सिस्टम छैन र, कम्प्युटर छैन र एउटा प्रिन्ट गर्नलाई किन यति साह्रो भएको? 9 क्लास भनेर त लेख्नुपर्ने होइन र सर, होइन?
हो के अरे? छैन लेखा।
यसमा ध्यान आकर्षण भएन, हुनु पर्यो है।
भएन, हुनु पर्यो।
सर नमस्कार हजुर, कति क्लास हो यो? 10 हो? मेरो विचार त 9 छ त सर यहाँ माथि। यो यसलाई चाहिँ साइन बोर्डलाई हटाउनु पर्ने होइन र?
सर, यो पहिला विद्यार्थी यताउता बस्थे, यो साल चेन्ज
हजुर, यो साल चेन्ज भएको कति दिन भयो होला सर? कति दिन भयो?
नै त्यो माथि चेन्ज गर्ने बाँकी छ।
यहाँ चाहिँ अहिलेको प्रविधि अनुसार यहाँ पठन पाठन हुने यो स्कुल हो, तर किन यहाँ यस्तो प्रयोगमा नआएको जस्तो हामीलाई लाग्दैछ? प्रधानाध्यापकजी, यस्तो खालको किन अवस्था भएको?
अब यहाँ ब्याट्री ब्याकअप नभएको हुनाले अब विद्युतकै कारणले भोल्टेज होइन।
विद्युत त आज हिजो आजको दिनमा सायद विद्युत हाई भोल्टेजवाला जुन टावरहरू ढले, हिजो आजै ढले होला नि त, यो त धेरै दिनको लापरवाही देख्दैछु त
अब जस्तो यो हावाहुरीले पनि केही धुलोहरू ल्याएको हो होइन, हावाहुरीले पनि केही धुलो ल्याएको होला।
हावाहुरीले। हजुर,
अब यो झ्यालहरू पनि अस्ति पुरानो
यो हावाहुरीले ल्याएको धुलोलाई प्रधानाध्यापकज्यू यसलाई सफाइ त गर्नुपर्ने होला।
सरसफाइ
अनि सर यसको त खोइ त यो त अलिकति व्यवस्थापन भएन त सर, यो लथालुङ्ग छ, एकदमै भताभुङ्ग भएको छ। हेर्नुहोस् त, यहाँ सरसफाइ पनि भएको छैन, यो त ध्यान दिनुपर्ने होइन र?
विद्यार्थीहरू आउनुहुन्छ, उहाँहरूलाई चाहिँ यो सेट गर्न लगाइन्छ, सरसफाइ गर्न लगाइन्छ र अनि त्यस पछाडि सञ्चालन गर्न लगाइन्छ।
हजुर, ए आइसु जब यो प्रोग्राम हुने त्यो बेला, त्योभन्दा पहिला नगर्ने।
त्यो बेला सूचना दिइन्छ, किनभने विद्यार्थीहरूले आफै गरेर सरसफाइ गरेर होइन।
मानिलियो आज विद्यार्थी भाइ बहिनीहरू यहाँ चाहिँ केही प्रोग्राम हुँदैछ, प्रोग्राम हुनुभन्दा पहिला सरसफाइ गर्नुहोस् भनेर त्यही दिन भन्ने, अरू दिन नगर्ने।
अरू दिन त गर्ने, रेगुलर गर्ने, आज गरिएन होइन, आज गरिएन होइन।
सर गरिएन त, देख्नु न, हेर्न सक्नुहुन्छ होइन? ल जाउँ। दर्शकवृन्द नमस्कार, म धनवीर सुनार। यति बेला भने मैनटाडा वार्ड नम्बर 8 को श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयबाट उपस्थित भएको छु, यो विद्यालयको प्राङ्गणबाट। र आज हामीले विभिन्न ठाउँहरूमा, विभिन्न क्षेत्रहरूमा स्कुललाई फोहोरहरू कसरी व्यवस्थापन भएको छ त्यसलाई सर्वे गर्दैछौँ। र यो सर्वे गर्दै गर्दा आज दर्शकवृन्द हाम्रो नेपाल राष्ट्रिय माध्यमिक विद्यालय 11 लोदे भनेर चाहिँ यहाँनिर साइनबोर्डमा तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ मैनटाडाको यस प्राङ्गणमा पर्ने गर्छ र हामी सिधै यहाँको टोयलेटहरूमा जानेछौँ, कसरी व्यवस्थापन भइराखेको छ। दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ यति बेला यहाँनिर चाहिँ कुनै नाम पनि छैन साइनबोर्डमा। यो लेडिज हो या जेन्ट्स हो मलाई थाहा भएन। हामी सिधै म क्यामेराम्यानलाई आग्रह गर्न चाहन्छु, यो ओ गड, क्यामेराम्यान तपाईँ यहाँ देखाउनुहोस् प्लिज। ओ my God, बस्न सकिन्न, यो बस्न सकिन्न। सम्भवतः यो लेडिज टोयलेट हो या जेन्ट्स हो थाहा भएन। यता पनि देखाउनुहोस्, यता देखाउनुहोस् दर्शकवृन्द, यता देखाउनुहोस् क्यामेराम्यान, यता देखाउनुहोस्। यो मैनटाडाको यो नेपाल राष्ट्रिय माध्यमिक 12 क्लाससम्म पढाउने स्कुलको हालात हो, जो चाहिँ दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ यहाँको अवस्था, टोयलेटको अवस्था। यस्तो प्रकारको सरसफाइले गर्दा, यस्तो प्रकारको लापरवाहीले गर्दा आउने यी दिनहरूमा यस्तो गर्मीयामको महिना छ, यहाँको नानी बाबुहरू कति सङ्क्रमित हुन्छ होला, कति रोगी बिमारी हुन्छ होला, यसलाई ध्यान आकर्षण किन गरिएन? तपाईँ हेर्न सक्नुहुन्छ सायद यो कक्षा एकको, यो कक्षा एकको, कक्षा एक हो, कक्षा एकको नानी बाबुलाई पढाउँदै हुनुहुन्छ हाम्रो शिक्षिकाले। विभिन्न स्कुलहरूमा हामीले छड्के हान्दै गर्दा आज मैनटाडा पनि परेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो चाहिँ सर कक्षा कति हो यो? सर कक्षा कति हो? कक्षा 2 हो। कक्षा 2 को नानी बाबुलाई कक्षा 2 यहाँ माथि लेख्नुहोस् है, कक्षा 2 यहाँ छैन। तपाईँ हेर्न सक्नुहुन्छ यो विभिन्न प्रकारको समस्याहरू छ। र कक्षा कति हो यो?
3 हो, यहाँ माथि लेख्नुहोस् है, रहन्छ। कक्षा 3 यहाँ लेखिएको छैन, हामीलाई थाहा हुँदैन कक्षा 3। र अहिले एकछिन पछाडि हामी माथि अफिसमा पनि जानेछौँ। शिक्षकहरूले चाहिँ आफ्नो ड्युटी दिइराख्नु भएको छ। कक्षा 6 को रुम होला, हाम्रो कक्षा 6 मा पढाउँदै हुनुहुन्छ सरले। र अहिलेको समयमा हामी विभिन्न स्कुलहरूलाई सर्वे गर्दैछौँ, सरसफाइ कसरी भइराखेको छ र नहुनुको कारण र भइराखेको छ भने कुन तरिकाले भइरहेछ, प्रशासनले कसरी ध्यान दिएको छ भन्ने कुरा अहिले बसेर संक्षिप्तमा बातचित गर्नेछौँ। र यता पनि पढाउँदै हुनुहुन्छ सर, कति क्लास हो? 7 क्लास हो। जसो पनि 7 क्लासको नानी बाबुहरूलाई पढाउँदै हुनुहुन्छ, तर यहाँ चाहिँ 7 क्लास भनेर लेखिएको छैन र यसलाई चाहिँ ध्यान आकर्षण गर्नुपर्ने अवस्था मैले काहीँ न काहीँ देखिराखेको छु। र अहिले हामी ड्रोनबाट पनि जसो पनि यहाँनिरको यहाँको पोइन्ट अफ भ्यूलाई लिनेछौँ। ड्रोनबाट पनि जसो पनि तपाईँ हेर्न सक्नुहुन्छ, यो पिउने पानीको लागि होला। पिउने पानी चाहिँ आज यहाँ प्रशस्त आएको छ, तर लाइट गएको समयमा पनि पिउने पानी या त यहाँ हातखुट्टा धुने पानीहरू चाहिँ प्रशस्तै छ। यो खाने पानी तपाईँ हेर्न सक्नुहुन्छ मैनतडामा, जसो पनि मैनतडा एउटा राष्ट्रिय माध्यमिक विद्यालय। यो के हो? यो खाजा घर हो, खाजा घर हो यो। यहाँ चाहिँ सायद हुनसक्छ शिशु क्लास 1 क्लास 2 क्लासको नानी बाबुको लागि यहाँ भोजन बन्दैछ। के छ यहाँ बाल विकासमा पढ्ने विद्यार्थीहरूको लागि भोजन हो? कति क्लाससम्मको नानी बाबुलाई खुवाउनुहुन्छ? 5 क्लाससम्मको लागि हो। सबै कुरा व्यवस्थित छ, प्रशस्त छ, कुनै कुरामा समस्या केही तलमाथि त भएको छैन सरहरूलाई, सबै कुरा भइरहेछ। यहाँ पिउने पानीको अवस्था कस्तो छ?
पानीको थोडा अप्ठ्यारो छ, आउँछ आउँछ, कोही दिन आउँछ, कोही दिन आउँदैन,
पनि अवस्था चाहिँ कमजोरी छ।
पिउने पानी कहिले आउँछ कहिले आउँदैन?
आउँदैन,
टोइलेटको अवस्था त गम्भीर रहेछ, हामीले हेरेर आयौँ होइन?
गम्भीर छ।
यो कसको जिम्मेवारी हुनसक्छ?
यो त स्कुलहरू प्रधान अध्यापक सरले हेर्नु पऱ्यो।
तर हामी के गर्नु, अब त्यसकै गर्छ त हामीले के गर्नु, हामी त अब काम गर्ने, हामी त खुवाउने त्यति हो।
हजुर, तपाईँहरूको काम भनेको चाहिँ बनाउने, खुवाउने, पियाउने होइन? ल धन्यवाद, thank you so much. उहाँले चाहिँ आफ्नो काम प्रशस्त मात्रामा गरिराख्नु भएको छ। अब हामी दर्शकबिन सिधै माथि प्रशासन कहाँ जानेछौँ अनि कार्यालयमा जानेछौँ र कार्यालय प्रधानाध्यापक र यहाँको जति पनि प्रशासन हुनुहुन्छ र उहाँहरूसँग चाहिँ आजको यो विषयवस्तुलाई समेट्दै गर्दा हामी उहाँहरूसँग नै छलफल गर्नेछौँ। हामी सिधै हाम्रो प्रधानाध्यापक ज्यूसँग भेटघाट गर्नेछौँ र उहाँको कार्यकक्षमा जानेछौँ र उहाँसँगै हामी आजको यहाँ जति पनि गतिविधि भइराखेको छ, 12 क्लाससम्म पढाउने स्कुल एक प्रकारको जुन लेभलमा पुगिराखेको छ। सर यता कोही हुनुहुन्छ? हजुर सर यता कोही हुनुहुन्न? यो के रुम हो? बाहिर के रुम लेखिएको छ हेर्नुहोस् त, माथि के रुम लेखिएको छैन। सम्भवतः यो चाहिँ हाम्रो भूपेन्द्र बहादुर चन्द विविस अध्यक्ष कहाँ जानुभएको छ? भानुप्रताप शर्मा प्रधानाध्यापकज्यू पनि हुनुहुन्न आफ्नो कार्यकक्षमा। हजुर सर कार्यकक्षमा हजुर हुनुहुन्न, हजुरसँगै केही दुई चारवटा कुरा गरौँ है। तपाईँको स्कुलको विषयमा आज हामी केही कुरा गर्न आइराखेका छौँ। भानुप्रसाद शर्मा प्रधानाध्यापकजी हजुर हुनुहुन्छ? हजुर स्वागत छ हजुरलाई सर।
धन्यवाद, धन्यवाद।
र आज हामी विभिन्न स्कुलहरूमा सर्वे गर्दैछौँ। अहिलेको जुन एकदमै टन्टपुरे गर्मी छ, नानी बाबुहरूलाई हुर्काउन स्कुल पठन पाठन गर्न धेरै गाह्रो भएको छ, पिउने पानीको पनि समस्या भइराखेको छ र सरसफाइमा कसरी स्कुलले यहाँको प्रशासनले ध्यान दिइराखेको छ भन्ने विषयलाई समेटेर हामी विभिन्न ठाउँमा छड्की हानिराखेका छौँ सर। र तपाईँको हामीले स्कुलको टोयलेट पनि हेऱ्यौँ र तपाईँको यो प्रति तपाईँको ध्यानाकर्षण भएको छ या छैन र तपाईँले आफ्नो भनाइ राख्न सक्नुहुन्छ।
नै ध्यानाकर्षण एकदम भएको छ, धन्यवाद यसको लागि।
हजुर
र अब देखिसक्नुभयो, समस्या छ हामीसँग, खानेपानीको समस्या छ, भोल्टेजको समस्या छ, अनि मोटर हुँदाहुँदै पनि हामीले सञ्चालन गर्न सकिरहेका
हजुर हजुर, सञ्चालन गर्न सकेका छैनौँ।
छैनौँ।
प्रधानाध्यापकज्यू, हामीले देख्यौँ र तपाईँलाई यो प्रश्न गर्दैछौँ, खानेपानीको समस्या आफ्नो ठाउँमा छ, तर यहाँ भने चाहिँ हामी टोयलेटको कुरा गर्दैछौँ। टोयलेटको अवस्था यस्तो हुँदै गर्दा तल तपाईँको ड्रममा पानी पुरा भरिएको छ, त्यो टोयलेट सफा गर्दै गर्दा 2-4 बाल्टी त लाग्ने होला नि त, पुरै ड्रम त लाग्दैन होला, र 2-4 बाल्टी लिएर किन सफाइ भएको छैन?
अब यसको लागि यो बिचमा चाहिँ 4 दिनको बिदा छ, यसमा जसरी हुन्छ ट्र्याक्टरमा हुन्छ कि ट्याङ्करमा हुन्छ पानी ल्याएर सरसफाइ गर्ने भन्ने कुराकानी चाहिँ हाम्रो स्टाफ भइरहेको।
भइराखेको छ। सर, खानेपानीको समस्या विद्युतकै कारणले, भोल्टेजकै कारणले भएको?
हजुर हजुर, यो जुन मैनतडा चौकीको जुन खानेपानी छ त्यो विद्युत नहुँदाखेरि त्यहाँ लिफ्ट भएन, नभएपछि उसले चाहिँ बिहान 2 घन्टा छोड्नुपर्ने पानी हो।
हजुर हजुर हजुर
त्यो पानी छोडेको भए हामीसँग 1000 प्लस अर्को 500 1500 लिटर पानी चाहिँ हुन्थ्यो।
हजुर
त्यसले चाहिँ दिनभरि लगभग 500 विद्यार्थीहरूको लागि चाहिँ त्यो खानेपानीको रूपमा प्रयोग हुन्थ्यो।
हजुर
सरसफाइको लागि चाहिँ पर्याप्त थिएन, तर खानेपानीको लागि हुन्थ्यो। त्यो गर्न सकिरहेको अवस्था छैन। शौचालय फोहोर छ, 500-600 विद्यार्थीहरू एकैचोटि आउँछन्, उनीहरूलाई दिसा पिसाब गर्नुपर्ने हुन्छ।
हजुर
र अब हामी चाहिँ एकदम त्यसमा चाहिँ शर्मिन्दा छौँ, त्यसको लागि हामी सरी भन्न चाहन्छौँ र पनि हामी चिन्तित छौँ कसरी सरसफाइ गर्ने र कसरी यसलाई व्यवस्थित गर्ने भन्ने कुरामा हाम्रो बारम्बार चाहिँ कुराकानी भइरहेको छ।
हजुर हजुर चिन्तित हुनुहुन्छ?
खैर हामीले एक कक्षादेखि शिशु कक्षादेखि कक्षा 12 सम्मको पठन पाठन सञ्चालन गरिरहेका छौँ।
हजुर
र पनि अभिभावकहरूसँग केही न केही कुराहरू गरेर कन्भिन्स गरेर विद्यार्थीहरूसँग आफै पनि तपाईँहरू खानेपानी लिएर आउनुहोस्, बोतलमा लिएर आउनुहोस् होइन, तुमलेटमा लिएर आउनुहोस् र हामी पढ्नुपर्छ।
हजुर
र यसको बारेमा हाम्रो कुराकानी अगाडि बढिरहेको छ। आगामी आउने केही सरकार प्रमुखहरूले पनि यस विषयमा केही कुराकानी गर्नुहोला भनेर आशावादी हुँदै विद्यार्थी भाइ बहिनीहरूसँग, अभिभावकहरूसँग हामी कुराकानी गरिरहेका छौँ।
हजुर हजुर हजुर
उहाँहरूसँग क्षमा मागेर होइन हामी लागिरहेका छौँ।
लागिरहनु भएको छ।
लागि
दर्शकवृन्द, उहाँको भनाइ छ विभिन्न स्रोत साधन हुँदा हुँदै पनि हामीले युज गर्न सकिरहेका छैनौँ। कारण चाहिँ भोल्टेजको समस्या। अहिलेको प्राधिकरणले यो विद्युत प्राधिकरणको ध्यान आकर्षण विशेष गरी भएको होस्। हुन त अहिले बर्खायामको मौसम, यो आँधीहुरीको मौसम चलिरहेको छ। हाम्रो चिसापानी हर्रेमा हाई टेन्सन ती टावरहरू ढलिरहेका छन् र त्यसलाई अहिले मर्मतको कार्य सुरु भइराखेको छ। त्यसलाई पनि हामीले ध्यान आकर्षण गरिराखेका छौँ र यो स्रोत साधन हुँदा पनि हामीले प्रशस्त मात्रामा युज गर्न सकिरहेका छैनौँ। सर, तपाईँको स्कुलमा कतिजना टिचर हुनुहुन्छ?
हाम्रो सबैजना 17जना टिचिङ
17 जना हुनुहुन्छ। अनि दरबन्दीका कति हुनुहुन्छ?
स्टाफहरू हुनुहुन्छ। दरबन्दी त अब सबै गरेर प्राथमिक तहमा चाहिँ 7वटा दरबन्दी हो, एउटा सर काजमा हुनुहुन्छ।
हजुर
अनि निम्न माध्यमिक तहमा चाहिँ 4वटा राहत र एउटा स्थायी दरबन्दी गरेर 5जना हुनुहुन्छ र माध्यमिक तहमा चाहिँ 3जना मात्रै दरबन्दी छ।
हजुर
पर्याप्त दरबन्दी हामीसँग छैन। तर पनि स्थानीय आवश्यकतालाई मध्यनजर गरेर कक्षा 12सम्म लैजाउन भनेर हामीले सरसल्लाह अनुसार 2078 सालदेखि कक्षा 12सम्मका कक्षाहरू पनि सञ्चालन गरिरहेका छौँ।
हजुर
र यस बिचमा स्कुलले राम्रो नतिजा पनि बिस्तारै बिस्तारै गेन गर्दै आएको कुरा पनि यहाँहरूलाई म विदितै छु।
हजुर
र म के भन्न चाहन्छु भन्दाखेरि अब एकजना प्रधानाध्यापकले मात्र चाहेर हुँदैन, योसँग धेरै कुराहरू जोडिएका छन्, स्थानीय सरकार जोडिएको छ, अभिभावकहरू जोडिनु हुन्छ र यहाँहरूले जुन किसिमको एउटा समाचार सम्प्रेषण गर्नुहुन्छ त्यो सम्प्रेषणबाट पनि अभिभावकज्यूहरूले अथवा सरकारवालाहरूले त्यसलाई पोजिटिभली लिनुहुनेछ र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, अहिलेको टटकारो सरसफाइ र खानेपानीको समस्यालाई कसरी समाधान गर्न सकिन्छ, प्लस यो भोल्टेजको समस्या पनि हामीले कुनै कागजात प्रिन्ट गर्दाखेरि पनि प्रिन्ट नहुने अवस्था भएको हुनाले यसलाई कसरी चाहिँ हातेमालो गर्दै कसरी गर्न सकिन्छ भनेर सकारात्मक रूपमा उहाँहरूले लिनुहुनेछ भन्ने कुरा म राख्न चाहन्छु।
हुँदैन। हजुर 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 अवस्था आएको छ। हजुर हजुर। अनि निजी स्रोतका टिचरहरू कति हुनुहुन्छ र उनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
निजी स्रोतमा टिचरहरू चाहिँ एकजना फुल टाइमर टिचर हुनुहुन्छ र अर्को पार्ट टाइम टिचर हुनुहुन्छ र उहाँको सालाखाला कम्तीमा वार्षिक बजेट चाहिँ हाम्रो 5.5 लाख जति जाने देखिन्छ।
हजुर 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 हजुर
त्यो लगायत अब यो एकदम ठुलो विद्यालय हो, यसमा धेरै मसलन्द खर्चहरू आउँछ, धेरै कुराहरू आउँछन्, विद्युतका करका कुराहरू आउँछन्।
हजुर
त्यो भनेर हामीलाई थोरै पैसा मात्रै पालिकाबाट हामीलाई होइन पठाइन्छ र त्यो सशर्त अनुदानहरू छन्।
हजुर
अरू चाहिँ तलबमा आएको कुराहरू हामीले अन्त खर्च गर्ने अवस्था छैन र कम्तीमा पनि यो विद्यालयलाई एक वर्षमा 10-12 लाख रुपियाँ चाहिनुपर्ने सबै सरसफाइदेखि लिएर सबै मेन्टेन गर्नको लागि त्यति चाहिँ बजेट चाहिनुपर्ने अवस्था छ।
हजुर हजुर
र अब पोहोर परारसम्म हामीले थोरै भर्ना हुनेमा अभिभावकज्यूहरूबाट अलिकति सहयोग लिएर होइन केही व्यवस्था गरौँ न भनेर चाहिँ गइरहेको थियौँ।
हजुर
र अहिले यो जुन नयाँ सरकार आइसकेपछि अब एक किसिमको हल्ला भयो होइन, मिडियाहरूमा हल्ला भयो, निःशुल्क चाहिँ गर्ने भन्ने कुरा भइसकेपछि अनि वडा अध्यक्षसँग चाहिँ हाम्रो कुराकानी भयो।
हजुर हजुर हजुर
वार्ता हुँदाखेरि अहिले चाहिँ वडाले केही व्यवस्था गर्न सक्छ कि अहिले तत्काल चाहिँ हामीले के गरौँ, यो फी चाहिँ नलैजाउँ, निःशुल्क भर्ना गरौँ भन्ने कुरा उहाँले राख्नुभयो।
हजुर हजुर
मैले पनि ठिकै छ होइन, यो हाम्रो मात्रै टाउको दुखाइ होइन, सरकारले चाहिँ गर्न सक्छ भनेपछि हामी निःशुल्क लेखाइदिन्छौँ।
हजुर हजुर
तर अब निजी स्रोतमा दुईजना शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको व्यवस्थापन गर्नको लागि चाहिँ होइन तपाईँहरू सकारात्मक हुनुपर्छ, बजेट छुट्याउनुपर्छ भन्ने कुरा चाहिँ मैले राखेको थिएँ।
दुईजना हुनुहुन्छ। हजुर। दर्शकवृन्द, प्रधानाध्यापकजीको भनाइ तपाईँहरूको समक्ष राख्दै गर्दा उहाँ भन्दै हुनुहुन्छ निजी स्रोतका टिचरहरूलाई व्यवस्थापन गर्नको लागि आजभन्दा पहिलाका ती दिनहरूमा चाहिँ शुल्क लिएर नै हामीले यसरी चलाइराखेका थियौँ। अबको समयमा भने वडाले निर्देशन गरे अनुसार र राज्यले नीति पारित गरे अनुसार चाहिँ सबै ठाउँमा निःशुल्क हुनुपर्छ भन्ने कुरालाई पनि हामीले मध्यनजर राख्दै अहिलेको समयमा वडाले हाम्रो निम्ति केही बजेट छुट्याउँछ कि भन्ने उहाँको भनाइ छ। र यसै बिचमा अहिलेको समयमा जुन आधुनिक समयको पठन पाठनलाई तपाईँले कसरी हेर्नु भएको छ अनि प्रपर तरिकाले यहाँनिर हुनुपर्ने लाइब्रेरीहरू हुनुपर्ने, यहाँनिर चाहिँ कम्प्युटर सिस्टमहरू यस्तो खालको के एजुकेसन छ सर?
अब हामीसँग कक्षा 9 देखि 10 सम्म कम्प्युटर शिक्षा मेन विषयका रूपमा, मेजर विषयका रूपमा हामीले पठन पाठन गरिरहेका छौँ।
हजुर
हामीसँग एउटा कम्प्युटर ल्याब पनि छ, जसमा चाहिँ 20-24वटा कम्प्युटरहरू पनि छन् हामीसँग।
हजुर हजुर
अब कम्प्युटरसँग सम्बन्धित अलिकति BICT पढेको सर पनि हामीसँग हुनुहुन्छ। त्यो कारणले चाहिँ त्यो भन्न चाहन्छु।
हजुर हजुर
र योलाई हामीले 11-12 सम्म पनि तन्काउने हो कि बढाउने हो कि भन्ने हाम्रो चाहिँ योजना छ है।
हजुर हजुर
हाम्रो दीर्घकालीन योजना हो त्यो, अहिले तत्कालीन योजना होइन, दीर्घकालीन योजनाको रूपमा हामीले त्यो प्रस्तुत गरेका छौँ।
हजुर। दर्शकबिन, प्रधानाध्यापकको भनाइ तपाईँहरूको समक्ष राख्दै गर्दा उहाँले विभिन्न प्रकारको अहिलेको समयमा अहिलेको जेनेरेसनलाई कसरी अपडेट राख्ने त्यो चिन्तन मनन गर्दै गर्दा उहाँले जुन प्रकारको एउटा कमर कस्नु भएको छ त्यो कुरालाई तपाईँको समक्ष राख्न हामी सफल भएका छौँ। र हामी यहाँ यो मैनतडा नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको हामी सर लाइब्रेरीमा पनि जाउँ न, कता छ हेरौँ।
लाइब्रेरी त अब
हजुर
आज लेखापाल यो एससी परीक्षाको यो फारम सारम चाहिँ बुझाउन उता समन्वयमा जानुभएको
जानुभएको छ। अनि सर तपाईँको स्कुलबाट एससीमा इक्जाम दिने विद्यार्थी कति हुनुहुन्छ?
49 जना हुनुहुन्थ्यो।
49 जना मध्ये कतिजना पास हुनुभयो?
49 जना मध्येमा हाम्रो 53 दशमलव भन्दा बढी 53 प्लस चाहिँ पर्सेन्टेज पास हुनुभएको, 26 जना पास हुनुभएको छ। र अरू पनि अब सामान्य विषय नेपाली शिक्षा जस्ता विषय लागेर अलिकति रोकिनु भएको छ।
हजुर हजुर,
उहाँहरूको पनि ग्रेड वृद्धि परीक्षामा लगभग 100% पास हुने सम्भावना हामीले देखिरहेका छौँ।
सम्भावना छ, सम्भावना छ।
कम्प्युटर ल्याब चाहिँ हेर्न सक्नुहुन्छ।
हुन्छ, हामी जाउँ कम्प्युटर ल्याब हेरौँ न है। अहिलेको समयमा कतिको अपडेटेड भएको छ मैनतडा स्कुल एउटा नमुना बन्नुपर्छ। हामी सबैको अभियान यही हो, मैनतडा स्कुल चाहिँ नमुना बन्नुपर्छ भन्ने हामी सबैको अभियान हो। र प्रधानाध्यापकजीको पनि यो भनाइ तपाईँको समक्ष राख्दै गर्दा दर्शकबिन, यहाँनिर चाहिँ विज्ञ प्रयोगशाला रहेछ यहाँनिर। हजुर
यो कक्षा कोठा पनि छ, यहाँ डिजिटल बोर्ड सहितको यो कक्षा कोठा छ।
हजुर,
अलिकति यसलाई
यी सबै सञ्चालन छन्।
यो चाहिँ हामी कुनै क्लासको केही कुराहरू डेमो देखाउनु पऱ्यो भने यो सञ्चालन गर्छौँ। थोरै विद्यार्थीहरू यहाँ होइन यसमा।
ए हजुर हजुर। अनि सर यसको त खोइ त यो त अलिकति व्यवस्थापन भएन त सर, यो लथालुङ्ग छ, एकदमै भताभुङ्ग भएको छ। हेर्नुहोस् त यहाँ सरसफाइ पनि भएको छैन, यो त ध्यान दिनुपर्ने होइन र?
जो विद्यार्थीहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ यो सेट गर्न लगाइन्छ, सरसफाइ गर्न लगाइन्छ र अनि त्यस कक्षा सञ्चालन गर्न लगाइन्छ।
हजुर। ए आइसु जब यो प्रोग्राम हुने त्यो बेला, त्योभन्दा पहिला नगर्ने।
त्यो बेला सूचना दिइन्छ, किनभने विद्यार्थीहरूले आफै गरेर सरसफाइ गरेर होइन।
मानिलियो आज विद्यार्थी भाइ बहिनीहरू यहाँ चाहिँ केही प्रोग्राम हुँदैछ, प्रोग्राम हुनुभन्दा पहिला सरसफाइ गर्नुहोस् भनेर त्यही दिन भन्ने, अरू दिन नगर्ने।
अरू दिन त गर्ने, रेगुलर गर्ने, आज गरिएन होइन, आज गरिएन होइन।
सर गरिएन त, देख्नु न, हेर्न सक्नुहुन्छ होइन? ल जाउँ, हस् जाउँ।
ल,
सूचना प्रविधि प्रयोगशाला छ दर्शकबिन, हामी यहाँ हाम्रो प्रधानाध्यापकज्यूले हामीलाई यहाँ ल्याइसक्नु भएको छ। सायद यो कति दिनदेखिबाट यो सञ्चालन भएको छैन कि, किनकि डस्टै डस्ट छ, तपाईँ हेर्न सक्नुहुन्छ। प्रधानाध्यापकजीको यसमा ध्यान आकर्षण भएको होस् र अहिलेको समयमा तपाईँ एकदमै राम्रो म्यानेजमेन्ट भएको छ दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिलेको प्रविधि अनुसार यहाँ पठन पाठन हुने यो स्कुल हो, तर किन यहाँ यस्तो प्रयोगमा नआएको जस्तो हामीलाई लाग्दैछ। प्रधानाध्यापकजी, यस्तो खालको किन अवस्था भएको?
अब यहाँ ब्याट्री ब्याकअप नभएको हुनाले अब विद्युतकै कारणले भोल्टेज नभएको होइन।
विद्युत त आज हिजो आजको दिनमा सायद विद्युत हाई भोल्टेजवाला जुन टावरहरू ढले, हिजो आजै ढले होला नि त, यो त धेरै दिनको लापरवाही देख्दैछु सर।
अब जस्तो यो हावाहुरीले पनि केही धुलोहरू ल्याएको हो होइन, हावाहुरीले पनि केही धुलो ल्याएको होला।
हावाहुरीले, हजुर,
अब यो झ्यालहरू पनि अस्ति फुटाल्नु
यो हावाहुरीले ल्याएको धुलोलाई प्रधानाध्यापकज्यू यसलाई सफाइ त गर्नुपर्ने होला।
सरसफाइ गर्ने पनि यसको प्लान हुन्छ होइन।
यसको जिम्मेवारी कसको हुनसक्छ?
शुक्रबार शनिबार अथवा चाहिँ विद्यालय बन्द भएको दिन चाहिँ हामी सरसफाइ गर्छौँ।
हाम्रो बिबिस कहाँ हुनुहुन्छ?
विद्यालय व्यवस्थापन समिति त अब बोलाएपछि आउनुहुन्छ, उहाँहरू चाहिँ आफ्नो काम हुन्छ होइन, रेगुलर आउने।
बोलाएपछि आउनुहुन्छ। अनि यो यस्तो प्रकारको माहौल तपाईँले हेरिराख्नु भएको छ दर्शकबिन, तपाईँ हेर्न सक्नुहुन्छ। यी सबै सायद यी कम्प्युटरहरू, यो डेस्कटपहरू सबै चाहिँ काम नै गर्छन् होला, तर अहिलेको समयमा हामीले हेर्दै गर्दा यहाँनिर चाहिँ आज कर्णाली रिपोर्टर्स प्राली छड्के चेक जाँचमा आउँदैछ र बाहिरबाट पनि ड्रोनबाट पनि हामीले स्कुलको सबै तस्बिर लिँदैछौँ। तर हामी एकदमै यसमा आपत्ति जताउँदछौँ प्रधानाध्यापकज्यू र यहाँको बिबिस लगायत सम्पूर्ण प्रशासनलाई हामी भन्न चाहन्छौँ कि यो यस्तो प्रकारको सिस्टमले काम भएन, किनकि तपाईँ थाहा छ अहिलेको न्यू जेनेरेसन भनेको एकदमै अपडेटेड जेनेरेसन हो। अहिलेको न्यू जेनेरेसन भनेको एआईको समय छ। यो एआईको समयमा पनि हामी अझै पनि ढिलापन गर्छौँ भने यो राम्रो कुरा होइन। हामी चाहिँ आज लाइब्रेरीमा जान सकेनौँ, किनकि लाइब्रेरीको हाम्रो लेखापालज्यू आज कहीँ एससीको साइट हुनसक्छ, त्यो सम्पूर्ण कुराहरूलाई डकुमेन्टलाई बुझाउनको लागि उहाँ जानुभएको छ र हामीले सम्पूर्ण क्लासहरूलाई हामीले हेरिसकेका छौँ, चेक जाँच गरिसकेका छौँ र यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ यहाँ नानी बाबुहरू एकदमै पढिरहनु भएको छ, पढाइ गरिराख्नु भएको छ। तपाईँ सर कति क्लास हो यो? 9 क्लास हो सर? यहाँ त छैन त 9 क्लास।
त्यो छैन लेखा छैन।
के सिस्टम छैन र कम्प्युटर छैन र एउटा प्रिन्ट गर्नलाई किन यति साह्रो भएको? 9 क्लास भनेर त लेख्नुपर्ने होइन र सर, होइन?
छैन। हो के अरे? छैन लेखा।
यसमा ध्यान आकर्षण भएन, हुनु पर्यो है 9 क्लास।
भएन, हुनु पर्यो।
ल धन्यवाद छ, हाम्रो टिचरले भन्नुभएको छ 9 क्लास हो। यो पुस्तकालय हो, तर यो पुस्तकालयमा चाहिँ हाम्रो सर नमस्कार हजुर, कति क्लास हो यो?
10 हो? मेरो विचार त 9 छ त सर यहाँ माथि। यो यसलाई चाहिँ साइन बोर्डलाई हटाउनु पर्ने होइन र?
सर, यो पहिला विद्यार्थी यताउता बस्थे, यो साल चेन्ज
हजुर, यो साल चेन्ज भएको कति दिन भयो होला सर? कति दिन भयो?
नै त्यो माथि चेन्ज गर्ने बाँकी छ,
होइन, विद्यार्थीहरू यताउता भएको त भयो मैले माने, तर विद्यार्थीहरू अहिले चाहिँ यो सालमा चेन्ज गर्नु महिनै हुन लाग्यो।
लगभग महिनै हुन लाग्यो।
यो महिनासम्म कसैको आँखा परेन सर।
अब चेन्ज अब
यसलाई सच्याउनु पऱ्यो प्लिज है, किनकि नमुना विद्यालय बन्नु छ मैनतडा। हामीले टोइलेट हेरिसक्यौँ, यो टोइलेटले हामीलाई यस्तो मजाले स्वागत गरेको छ, त्यहाँ बस्न सकिएन। विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु पऱ्यो, तपाईँले युज गरेका प्याडहरू त्यहाँ छन्। हामीले हिजो झरेको स्कुललाई टार्गेट गऱ्यौँ र आज तुरुन्तै उहाँ एक्सन लिएको छ। यो तपाईँहरूको लागि हो, तपाईँहरूको भविष्यको लागि हो। यो कुरालाई ध्यान राख्नु भएको होस् भनी हामी आग्रह गर्न चाहन्छु प्लिज है। हाम्रो आज यहाँ पुस्तकालय चाहिँ हाम्रो बन्द छ, दर्शकवृन्द तपाईँ हेर्न सक्नुहुन्छ पुस्तकालय आज बन्द छ। यहाँबाट खिड्कीबाट अलिकति देखाउनुहोस् त, ठिक छ। एकछिन हामी यहाँ टोइलेटमा जानेछौँ। दर्शकवृन्द यहाँ पनि टोइलेट रहेछ, सायद हुनसक्छ यो 9, 10, 11 क्लास 12 क्लास पढ्ने विद्यार्थीको टोइलेट हो कि। बाहिर बाहिर बाहिर। ओ एकछिन प्रधानाध्यापकलाई बोलाउँ है, प्रधानाध्यापकजीलाई हामीले लिएर जाउँ। सर एकैछिन प्रधानाध्यापकजी एकछिन आउनुहोस् मसँग, म टोइलेटभित्र पसेर आएँ, एकछिन जाउँ त्यहाँ हेरेर आउँ।
मैले तपाईँसँग कुराकानी राखिसकेको छु होइन, मैले त्यो हेरि पनि सकेको।
राख्नु भएको छ, एकछिन हेरौँ न। सुन्नुहोस्, त्यो पानीको समस्या आफ्नो ठाउँमा छ, भोल्टेजको समस्या आफ्नो ठाउँमा छ। यी नानी बाबुहरू नादान छैनन्, बालक छैनन्। यिनले कसरी युज गर्ने हो, कहाँ यसलाई राख्नुपर्ने हो, कहाँ व्यवस्थापन गर्नुपर्ने हो, यति त ज्ञान छ होला त सर। यी कुराहरू एउटा नैतिक ज्ञान हामीले किन सिकाउन सकेनौँ? मैले यहाँ टोइलेट देखाएको थिइनँ, अहिले भर्खरै देखेँ, तर तलको टोइलेटलाई मात्र मैले हेरेको थिएँ, म भित्र पस्न सकिनँ। यसको ध्यान आकर्षण भएको छ प्लिज। यसले गर्दा कति बिमारी लाग्छ होला। यसमा तपाईँ हाम्रै चेलीबेटीहरू गएको छ, युज गरिरहेको छु सर। यो राम्रो राम्रो मेसेज आएन, प्लिज यसलाई चाहिँ ध्यान आकर्षण गर्नुहोस् है, कसरी हुन्छ सुधार्नुहोस्।
ठिक छ, त्यसलाई सुधारेर अगाडि बढ्छौँ हामी। हस्।
र पानीको समस्या, यहाँको भोल्टेजको समस्याको विषयमा हामीले बारम्बार आवाज उठाइराखेका छौँ। प्रशस्त खानेपानी हुनुपर्छ, प्रशस्त बिजुलीको भोल्टेजहरू हुनुपर्छ, किनकि यस्तो प्रकारको जानेर पठन पाठन भइराखेको छ, त्यहाँ यो लापरवाही भयो भने समस्या हुन्छ भने हामीले चाहिँ अगाडि घोर भर्सना गरिराखेका छौँ। यो प्रकारको समस्यालाई प्लिज तपाईँहरूले चाहिँ ध्यान आकर्षण गरिदिनु भएको होस् भनी हामी आग्रह गर्न चाहन्छौँ। र हामी एकछिन तल जानेछौँ, प्लिज जाउँ, हामी बाहिर जाउँ। दर्शकवृन्द, हामीले भर्खरै मात्रामा अहिले यो मैनतडाको नेपाल राष्ट्रिय माध्यमिक, यो राष्ट्रिय माध्यमिक तहको विद्यालय हो। दर्शकवृन्द, यस्तो प्रकारको परिस्थिति, यस्तो प्रकारको अवस्था किन हुँदैछन् स्कुलहरूमा, जहाँ शिक्षा पद्धतिलाई ध्यान दिनुपर्ने कुरा हो। नेल्सन मण्डेलाको भनाइ छ, शिक्षा यस्तो हतियार हो जसले संसारलाई बदल्न सक्छ, तर मेरो स्कुललाई, हाम्रो स्कुललाई बदल्न सकेन, यहाँको टोइलेटलाई बदल्न सकेन। यसको जिम्मेवारी को हुने? दर्शकवृन्द, आज यो स्कुलको सम्पूर्ण सर्वे गर्दै गर्दा यहाँका फोहोरहरूलाई व्यवस्थापन नभएको, पानीको समस्या, विद्युतको समस्या, यहाँको प्रधानाध्यापकको भनाइ छ। र अहिले भर्खरै मात्रामा हामी बिबी सरसँग कुरा गर्दै गर्न इच्छा गरिराखेका थियौँ, तर बिबी सर आउनु भएन, उहाँकै काममा बिजी हुनुहुन्थ्यो। तर यो लापरवाही, यो लापरवाही कतै पनि यो सहनीय छैन। प्रधानाध्यापकज्यूको ध्यान आकर्षण भएको होस् र यहाँको सम्पूर्ण प्रशासनको ध्यान आकर्षण भएको होस् भनी भन्न चाहन्छु। यति बेला भने दर्शकवृन्द, म क्यामेराम्यान हाम्रो स्थानीय संवाददाता घनश्याम विकको साथमा धनवीर सुनार बिदा हुन्छु। धन्यवाद।